नमस्कार। प्रसङ्ग एउटा रबर छ, हेर्नुहोस् है मेरो हातमा। यो रबरलाई मैले जति बटार्छु नि, मजाले बटार्छु, बटारिसकेपछि पनि तपाईँको मैले जब छोड्छु नि, यो आफ्नै रूपमा आउँछ, हेर्नुहोस् है। भनेपछि जसरी रबरलाई जति बटारे पनि त्यो आफ्नै रूपमा आउँछ, होइन। जसरी तपाईँ हामीले एउटा कुकुर पालेको हुन्छौँ नि, होइन, कुकुर पाल्छौँ, माया पनि गर्छौँ, होइन, उसको पर मोही पनि खान्छौँ, किस पनि गर्छौँ, हो, सबै गर्छौँ नि। तर तपाईँ आफै हेर्नुहोस् न, जब त्यो कुकुरलाई अलिकति के अरे बाहिरतिर लगेर छोड्नु अथवा गएको अवस्थामा ऊ त्यो फोहोर कहाँ कहाँ पाइन्छ, होइन, गु आची कहाँ कहाँ पाइन्छ, त्यतितिर खोजेर त्यो मुख हालिहाल्छ। हेर्नुहोस्, जति माया गरेपछि जति भित्र राखे पनि उसलाई। अब प्रसङ्ग तपाईँको हेर्नुहोस् है, यो खोलालाई तपाईँले जति के अरे कन्ट्रोलमा राख्न खोजे पनि तपाईँको उसको लयमा आफ्नो तरिकाले फर्किहाल्छ, त्यसलाई रोकेर रोक्न सकिँदैन, होइन। भनेपछि यो रोक्ने नरोक्ने भनेको हाम्रो बच्चा बच्ची हेर्नुहोस् न, हामी पुरै कन्ट्रोलमा राखिरहन्छौँ, होइन। अब यसो नगर, उसो नगर, यसो नगर, उसो बाबु, यस्तो यस्तो यो हो, यो यो भन्यो, अलिकति स्वतन्त्रता दियो, बास आफ्नै पुरानो शैलीमा आइदिइहाल्छ पुरै के अरे कहाँ कहाँ जानुपर्ने, के के गर्नुपर्ने, के के गर्नु नहुने बढी उनीहरू इन्भल्भमेन्ट हुन्छ, हेर्नुहोस् है। भनेपछि अब यो स्वतन्त्रता कति दिने र नदिने भन्नेमा कुरा आउँछ, होइन। अस्ति तपाईँहरूले देख्नुभयो नि जुन जेनजी आन्दोलनमा, होइन, तपाईँको त्यहाँ शिक्षित वर्ग पनि थिए, तपाईँ भनौँ हरेक प्रकारका व्यक्तिहरू थिए नि जुन इन्भल्भमेन्ट केसमा। हेर्नुहोस् है, त्यो भाटभटेनी लुट्यो भन्यो, होइन, अब कतिको त घर पनि चोरियो भन्यो, कति के भयो, क्यासिनो चोरियो, के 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 भन्ने कुरा आयो, होइन। यो भाटभटेनी लुटेको केसदेखिबाट त्यहाँ त तपाईँको हरेक वर्गका, होइन, शिक्षकदेखिबाट डक्टर, प्रायः जसो हरेक प्रकारका जुन फिल्डका व्यक्ति जुन एक प्रकारले शिक्षित छन्, होइन, आफूले आफूलाई एउटा रिप्युटेड प्लेसमा लगेका छन्, त्यस्ता व्यक्ति सुद्धा इन्भल्भमेन्ट भएको बढी देखिन्छ। हेर्नुहोस् है, भनेपछि मान्छेलाई एउटा के भन्दाखेरि त्यो भन्छ नि, जति के अरे त्यो जे गरे पनि त्यो आफ्नो रूपमा आइहाल्ने भने जस्तै क्या, उनीहरूलाई त्यो बाहिर रूपमा यसो गर्नु हुन्न उसो गर्नु सबै कुरो थाहा छ नि, होइन। तर जब स्वतन्त्र पाउँछ नि, जब त्यो फ्रिडम पाउँछ नि, ओहो त्यहाँ के भइदियो भन्दाखेरि जब पुलिसलाई नै पराजित गरिन्छ नि, होइन, त्यसपछि उनीहरूलाई के लाग्यो भन्दाखेरि बास अब हामी यहाँको राजा, हामी नै यहाँको ऊ भने जस्तै, अब कसैले के गर्छ भन्दा पुलिसलाई नै हामीले परास्त गरिसकेपछि त अब कसले के गर्ने, होइन, देश नै हाम्रो कब्जामा भए जस्तै उनीहरू सबैजना अनि एकले अर्को सबै सामान लिने त्यो क्रम बढायो नि, होइन, त्यतिखेर फ्रिडम बढी भयो नि, त्यसले गर्दाखेरि सबैजना त्यो इलिगल केसमा इन्भल्भमेन्ट बढी भएको, किनभने एकले अर्कोले हुन्छ नि, अर्कोले लिँदै गयो, होइन। अब हेर्नुहोस् है, यहाँ कस्तो भन्दाखेरि यदि त्यही केस तपाईँको पुलिस त्यहाँ अब इन्भल्भमेन्ट पुलिसको कडा थियो भने उनीहरू अलिकति आफूभित्रबाट त्यो एउटा आफूले आफूलाई पनि त्यो बचाउने केस हुन्थ्यो। हेर्नुहोस् है, यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कति हदसम्म हामी स्वतन्त्र हुने भन्ने कुरा क्या। जबसम्म हामी आफूले आफूलाई, हेर्नुहोस् है, जबसम्म हामी आफूले आफूलाई त्यो एउटा त्यो होइन, आफूले आफूलाई चिन्न सक्दैनौँ नि, होइन, कति स्वतन्त्र छोड्ने, होइन, त्यो नीति नियम हामी भन्छौँ नि, नेतालाई चाहिँ के अरे भ्रष्ट भयो, ऊ भयो, ऊ भयो भन्छौँ नि, होइन। हामी आफै यस्तो इन्भल्भमेन्टमा के अरे मौका पायो भने चौका हान्ने खालका छौँ भने अनि नेतालाई चाहिँ भ्रष्ट भयो भन्छ, हेर्नुहोस् है यहाँ। भनेपछि नेतालाई मात्रै भन्नु बेकार छ, किन जनता स्वयं शिक्षित वर्गका व्यक्तिहरू जुन पढे लेखेका शिक्षकहरू सुद्धा इन्भल्भमेन्ट छन् भने त्यस्ता व्यक्तिलाई सुद्धा अब तपाईँको एउटा मौका पायो भने चौका हान्ने खालका छन् भने अनि देशमा जुन नेताहरूलाई हामीले के अरे गाली गर्नु त बेकार रहेछ। भनेपछि नेतालाई गाली गर्ने होइन कि अबको अवस्थामा हामी स्वयंले आफूले आफूलाई गाली गर्नुपर्ने अवस्था भएको छ। किन भन्दाखेरि जबसम्म हामी भित्रबाट चेन्ज हुँदैनौँ नि, होइन, बाहिरको यो नीति नियम भनेको त तपाईँलाई एउटा कन्ट्रोलमा राख्ने मात्रै हो। जब हामी स्वयं भित्रबाट नीति नियम आफूले आफूलाई बनाउँछौँ नि, कन्ट्रोलमा राख्छौँ नि, हो त्यतिखेर मात्रै हामी चेन्ज हुन्छौँ। भनेपछि यो बाहिरी जुन के अरे एउटा बाहिरी दबाबले गरिनु भन्दा नि भित्रको आफूले आफूलाई नै मजबुत तरिकाले आफूले आफूलाई कुन ठिक कुन बेठिक भन्ने एउटा कन्ट्रोलमा राख्न जबसम्म सक्दैनौँ नि, हो त्यहाँ समस्या जहिले नै क्रिएट हुन्छ। त्यो हुँदाखेरि मानिलिउँ तपाईँ हामी भोलि नेतै भयो भने के गर्छ त्यस्तो अवस्थामा? हाम्रो पारा नेतालाई दोष लाग्छौँ नि, होइन, तर नेता स्वयं तपाईँ हुनुभयो भने, होइन, अब आफूले आफूलाई सोच्नुहोस् न, त्यस्तो अवस्थामा तपाईँ पनि भोलि त भ्रष्टको उसमा लेपमा पर्न सक्ने नसक्ने भन्ने छैन। किन भन्दा नेता पनि तपाईँको कुनै नराम्रो व्यक्ति त होइन, उही हामी जस्तै मानव हुन्, होइन, हामी जस्तै मान्छे हुन्। उनीहरू पनि त्यो ठाउँ र परिवेशले गर्दा अटोमेटिक बिस्तारै बिस्तारै त्यो सर्कल, त्यो इन्भाइरोमेन्टले क्रिएट भएको हो नि आखिरमा। भनेपछि अब तपाईँ आफै विचार गर्नुहोस्, होइन, तपाईँ जबसम्म तपाईँ आफू बदलिनुहुन्न, होइन, तपाईँ जबसम्म भित्रबाट आफूले चेन्ज गर्नु खोज्नुहुन्न नि, त्यहाँ चेन्ज देशलाई बनाउने भन्ने कुरा हुँदैन। तपाईँ चेन्ज भएर हेर्नुहोस् न, अटोमेटिक देश बिस्तारै चेन्ज भइसकेको हुन्छ। भनेपछि टाउको दुखाउनु पर्ने विषय छैन, देश अवश्य बन्छ।
तर आफू बन्नुहोस् पहिले सुरु। धन्यवाद।